गणतन्त्रका दुई सुन्दर फूलहरू बालेन शाह र हर्क साम्पाङ बीच देखिएको भिन्नता। पुष्पकमल दाहाल प्रचण्डले पटक पटक बालेन्द्र शाह र हर्क साम्पाङलाई गणतन्त्रमा फुलेका दुईवटा सुन्दर फूलहरूको संज्ञा दिनुभएको छ। यी गणतन्त्रका दुई सुन्दर फूलहरूमा देखिएका भिन्नता यस प्रकार रहेका छन्। बालेन शाह कोठाभित्र बसेर स्ट्याटस लेख्ने, युवाहरूको भावनालाई हतियार बनाउने, जनतासँग घुलमिल नहुने। हर्क साम्पाङ स्ट्याटस लेखेको लेखे गर्ने, युवाहरूलाई देश विकासको लागि श्रममा आह्वान गर्ने, जनतासँग काम गर्ने र काम गर्न प्रेरित गर्ने र जनतालाई लिड गर्ने। बालेन शाह जनतालाई स्ट्याटस मार्फत उचाल्ने र उक्साउने, हर्क साम्पाङ भ्रष्ट नेताहरूलाई देखि नसहने, स्ट्याटसद्वारा हानेको हाने गर्ने। बालेन शाह आफ्नो पावर सो गर्न गरिब निमुखाको ठेलागाडा जफत गर्ने, गरिबहरूलाई उठिबास लगाउने। हर्क साम्पाङ आफ्नो इमान्दारिता सो गर्न गरिब दुखीलाई सकेको सहयोग गर्ने, गरिखान दिने। बालेन शाह सुकुम्बासीहरूको घरमा डोजर लगाएर आफ्नो पावर सो गर्ने, हर्क साम्पाङ सुकुम्बासीहरूलाई कानुनी प्रक्रिया सुधारेर स्थायी बसोबास गराउन खोज्ने र त्यो प्रक्रियामा लाग्ने। बालेन शाह बागमती सौन्दर्यको नाममा भाषण ठोक्ने तर आफैले भने एउटा बिरुवा समेत नछुने। हर्क साम्पाङ प्राकृतिक सन्तुलनको कुरा गर्ने र वर्षमा लाखौं बिरुवा रोप्ने, वन्यजन्तुलाई आहारको व्यवस्थापन गर्ने। बालेन शाहले भत्काएको मात्रै देखिने तर बनाएको चाहिँ केही पनि नदेखिने। हर्क साम्पाङले श्रमदानबाटै जनतालाई खानेपानीको सुविधा उपलब्ध गराउने, विभिन्न पार्कहरू निर्माण गर्ने तथा ड्रेनहरू निर्माण गर्ने। बालेन शाहले जनतालाई सपना बाँड्ने तर कार्यान्वयनमा खासै दखल नदेखिने। हर्क साम्पाङले देशको समृद्धि श्रमबाट मात्रै सम्भव छ भन्ने र गराएर देखाउने। बालेन शाहले कृषकहरूलाई फोहोरीको संज्ञा दिने तर हर्क साम्पाङले भने कृषक र कृषि क्रान्तिबाटै देशको समृद्धि देख्ने। बालेन शाहले विदेशी ऋणको बारेमा चुइक्क नबोल्ने तर हर्क साम्पाङले भने विदेशी ऋणको बारेमा खरो आलोचना गर्ने र खुलेर विरोध गर्ने। बालेन शाहले मौका छोपेर स्ट्याटस लेख्ने, जसको कारण आज देश खरानी बनेको छ भनेर आलोचकहरूले उनीमाथि आलोचना र आरोप लगाइरहेका छन्। हर्क साम्पाङले भने दिनमा हजारवटा स्ट्याटस लेखे पनि उहाँको स्ट्याटसबाट देशलाई कुनै पनि हानि नोक्सानी नहुने। तसर्थ उहाँहरूले प्रस्तुत गर्नुभएको विचारले नै उहाँहरूको पोलिटिकल आइडियोलोजी कस्तो छ भन्ने कुरो प्रस्तुत गर्दछ। आज बालेन शाहले देशको मेरुदण्ड कृषकहरूलाई फोहोरीको संज्ञा दिएको कुराबाट उहाँको पोलिटिकल आइडियोलोजी कस्तो रहेछ भन्ने कुरो आम जनता सामु छर्लङ्ग देखिएको छ। साथै आज बालेन शाहले कृषक चाहिँ फोहोर भनेर लेखेको अभिव्यक्ति चाहिँ आज राष्ट्रिय स्तरको पत्र पत्रिकाहरूको हेडलाइन बनेको छ भनेदेखि देशैभरबाट कृषक र जनताहरूले चाहिँ यो विषयमा आलोचना र विरोध गरिरहेका छन्। उहाँको सोच, उहाँको कृषकप्रतिको सोच, कृषकप्रतिको अभिव्यक्ति कस्तो रहेछ भन्ने कुरो आज जनताले छर्लङ्ग देखेका छन्। साथै आज अखिल नेपाल किसान महासंघले पनि उहाँको यो अभिव्यक्तिप्रति चाहिँ घोर भर्त्सना जनाउँदै प्रेस विज्ञप्ति निकालेको छ भनेदेखि धेरै मानिसहरूले उहाँको यो अभिव्यक्तिलाई आज चाहिँ अस्वाभाविक रूपमा लिएका छन् र यो विषयमा विरोध जनाइरहेका छन्। तसर्थ यी कुराहरूले उहाँको पोलिटिकल आइडियोलोजी के हो, उहाँले यो देशको भविष्य कस्तो देख्नु भएको छ र उहाँले देशलाई अगाडि बढाउन सक्ने खुबी उहाँमा कस्तो छ भन्ने कुराको मानचित्र चाहिँ उहाँको आजको यो अभिव्यक्तिले दिएको जनताको गुनासो छ।